उनीहरूले चाहिँ एक्सपोजर प्रोफिल्याक्सिस लाउनु पर्छ भनेर चाहिँ भन्छ है। ठिक छ, उनीहरूले चाहिँ प्रोफिल्याक्सिस भ्याक्सिन लाउनु पर्छ। ल, कति धेरै क्वेसनहरू आइरहेछ। कति एजदेखि एआरभी लाउन मिल्छ र सर बच्चाहरूमा? ओके, धेरै राम्रो जिज्ञासा छ। भर्खर जन्मेको बच्चादेखि लिएर बुढेसकालसम्म र प्रेग्नेन्सीमा पनि एन्टी रेबिज भ्याक्सिन सेफ छ। धेरै राम्रो प्रश्न है। अर्को प्रश्न छ, यदि कुनै मानिसलाई घरपालुवा कुकुरले पूर्ण रूपमा खोप लगाएको कुकुरले कुनै मानिसको बाहिरी छालामा चाटेमा त्यो कुकुर 14-15 महिनापछि रेबिज लागेर मर्यो भने त्यो मान्छेमा पनि लाग्छ। सही कुरा हो। कुकुरलाई भ्याक्सिन लगाएको छ र त्यसले टोक्छ भने सर्छ कि सर्दैन भन्ने कुरामा सर्न सक्छ है। मान्छेले पनि भ्याक्सिन लाउनुपर्छ। घाउ छैन चाटेमा मात्र। इन्ट्याक्ट स्किनमा लिक गरेको छ, इन्ट्याक्ट स्किनमा लिक गरेको छ भने चाहिँ सर्दैन है त। कुनै वुन्डेड घाउमा लिक गरेको छ भने सर्न सक्छ। ल, धेरै राम्रो क्वेसनहरू आएछ, जान्नै पर्ने क्वेसन छ। एन्टी रेबिज भ्याक्सिन कसलाई लगाउने, कसलाई नलाउने होइन, सबै एज ग्रुपमा लाउन मिल्छ। यति पनि कि प्रेग्नेन्सीमा पनि यदि डग बाइट छ भने सेफ नै हुन्छ, लाउन चाहिँ मिल्छ है त। ल, अब नेक्स्ट हामी पढ्छौँ के त भन्दा पोस्ट एक्सपोजर पढ्यौँ, प्री एक्सपोजर पढ्यौँ होइन। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि भने रिएक्सपोजर प्रोफिल्याक्सिस है त। रिएक्सपोजर प्रोफिल्याक्सिस है, रिएक्सपोजर प्रोफिल्याक्सिस, रिएक्सपोजर प्रोफिल्याक्सिस, ठिक छ। रिएक्सपोजर प्रोफिल्याक्सिस भनेको चाहिँ के हो भने यस्तो प्रोफिल्याक्सिस हैन, यदि कुनै व्यक्तिले पहिलाको डोज पनि लगाएको छ, पहिला यदि कुकुरले टोक्यो र पहिला चाहिँ भ्याक्सिन चाहिँ लगाएको छ है, र पुनः त्यो मान्छेलाई के भयो त भन्दाखेरि भने पुनः त्यो मान्छेलाई केही समयपछि फेरि टोक्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, रिबाइट भन्छौँ हैन। र रिबाइट भइसकेको व्यक्तिलाई पनि भ्याक्सिन लाउने कि नलाउने भन्ने कुरा हो है। ल, अब चाहिँ हामी पहिला बुझौँ कि रिबाइट है त, रिबाइट अथवा रिएक्सपोजर भनेको चाहिँ के हो हैन। पुनः टोक्यो अथवा पुनः एक्सपोज भयो भने यसको मतलब चाहिँ तपाईँहरू के बुझ्नुहुन्छ कि पहिला यदि मान्छेलाई टोकेको थियो कुकुरले हैन, र त्यसले भ्याक्सिन चाहिँ लगायो हैन, जस्तो कि एज फर इक्जाम्पल मानुस् कि एउटा बिरामीलाई 2082 सालको हैन कार्तिक 2082 सालको कार्तिक महिनाको 10 गते उसलाई चाहिँ एउटा डग बाइट भएको थियो है त। 2082 कार्तिक महिनाको 10 गते डग बाइट भएको थियो। त्यो बिरामीले चाहिँ पोस्ट एक्सपोजर है त, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस चाहिँ लगाएको थियो है त, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस चाहिँ लगाएको थियो है। र अब केही समयपछि एज फर इक्जाम्पल 2082 हैन चैत्र महिना 2082 फाल्गुन महिना आजको दिन 15 गते आज हैन, 15 गते फेरि एगेन बाइट भयो, बाइट एगेन हैन। त्यस्तो बिरामीलाई चाहिँ कसरी म्यानेज गर्ने हैन? पहिला चाहिँ कुकुरले टोक्यो, भ्याक्सिन पनि लगायो, अब फेरि केही समयपछि त्यो बिरामीलाई फेरि डग बाइट हो, फेरि एनिमल बाइटको चपेटामा पर्यो हैन। त्यस्तो बिरामीलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने त? त्यसलाई हामीले रिबाइट अथवा रिएक्सपोजर प्रोफिल्याक्सिस हैन, रिएक्सपोजर प्रोफिल्याक्सिसको माध्यमबाट हामीले चाहिँ म्यानेजमेन्ट चाहिँ गर्छौँ है त। त्यस्तो अवस्थामा चाहिँ के भन्छ भने यदि विदिन 3 मन्थ, यदि 3 महिनाको भित्रमा आएको छ भने, पहिला पोस्ट एक्सपोजर लगाएको 3 महिनाभित्र within 3 month of post exposure prophylaxis, within 3 month of पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस आएको छ है। र अर्को कुरा, if a patient has proper document है त, यदि 3 महिनाभित्र आएको छ, if 3 month post exposure prophylaxis, post exposure पहिला लगाएको 3 महिनाको भित्र आएको छ र त्यो व्यक्तिसँग प्रोपर यदि डकुमेन्ट छ त्यो भ्याक्सिन लगाएको भने है, then चाहिँ no need of anti rabies vaccine। त्यस बेलामा चाहिँ हामीले एन्टी रेबिज भ्याक्सिन चाहिँ दिँदैनौँ है। त्यस बेला चाहिँ हामीले एन्टी रेबिज भ्याक्सिन दिँदैनौँ। पहिला पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस लगाएको 3 महिनाभित्रमा आउँछ, यदि डकुमेन्ट लिएर आउँछ भने त्यसलाई चाहिँ हामीले एन्टी रेबिज भ्याक्सिन दिँदैनौँ। तर एउटा कुरा अझै के छ भने, इफ तपाईँको wild animal bite, if wild animal bite छ, यदि जङ्गली जनावरले टोकेको छ अथवा क्याटेगोरी 3 टाइपको बाइट छ है त, क्याटेगोरी 3 टाइपको बाइट छ भने then हामीले के गर्छौँ त? Anti rabies vaccine should be given। Anti rabies vaccine हामीले चाहिँ दिनुपर्छ भनेर भन्छ गाइडलाइन्सले, ठिक छ। अब कुरा गरौँ कि रिएक्सपोजरमा कसरी दिने त भ्याक्सिन, यसको सेड्युल के छ त होइन। सेड्युल अफ रिएक्सपोजर प्रोफिल्याक्सिस होइन, रिएक्सपोजर प्रोफिल्याक्सिसको चाहिँ सेड्युल के छ त होइन, ठिक छ। रिएक्सपोजर प्रोफिल्याक्सिसको सेड्युल के छ? रिएक्सपोजर प्रोफिल्याक्सिसको सेड्युल चाहिँ के छ त भन्दाखेरि भने 0, 0 and 3 days है त। रिएक्सपोजर प्रोफिल्याक्सिसको सेड्युल के छ त? 0 र 2 डोज लाउनु पर्यो। पहिलो डोजमा 0 भयो र दोस्रो डोज तेस्रो दिनमा होइन। तर साइटको कुरा गर्ने हो भने साइट वान साइट है त। वान साइट भन्नाले हामी यसरी बुझौँ, डोज चाहिँ 0.1 ml नै भयो होइन, 0.1 ml unilateral, ठिक छ। हामी दुइटै हातमा चाहिँ लाउनु परेन है, दुइटै हातमा लाउनु परेन। प्रि एक्सपोजर र पोस्ट एक्सपोजरमा हामीले बाइलेटरल होइन, तर रिएक्सपोजरमा ओन्ली युनिलेटरल है। कुरा बुझिराख्नु भएको छ? हेर्नुहोस् त, हामीले अघि के पढेको थियौँ कि 0.1 ml ID दिनुपर्छ होइन, 0.1 ml ID pre एक्सपोजरमा र पोस्ट एक्सपोजरमा हामीले के गरेको थियौँ त? बाइलेटरल, दुइटै हातमा लगाएको हो नि त होइन, दुइटै हातमा लगाएको। तर 0.1 ml इन्ट्राडर्मललाई दिने हो होइन, तर रिएक्सपोजरमा युनिलेटरल, एउटा हातमा मात्र लाउने, ठिक छ। अब भन्नुपर्दा मानुस कि रिएक्सपोजरको कुरा गर्यो भने पहिलो दिन आयो होइन, पहिलो दिन आयो है, पहिलो दिन आयो भने हामीले पहिलो दिन आउँदाखेरि एक साइड लगायौँ होइन, वान साइड लगायो। दोस्रो दिन आउँदा पनि हामी के गर्छौँ त? वान साइड लगाउँछौँ होइन। तर के सातौँ दिनमा लाउनु पर्ने छ? छैन नि त, सातौँ दिनमा त लाउनु पर्ने छैन, त्यसकारण हामीले यहाँनिर 0 लेख्छौँ होइन। 14 दिनमा लाउनु पर्ने छ? छैन, त्यसकारण हामी यहाँनिर 0 लेख्छौँ होइन। 28 दिनमा लाउनु पर्ने छ? छैन नि त, त्यसकारण हामीले यहाँनिर के लेख्छौँ त? 0 लेख्छौँ है। अब तपाईँलाई म एमसिक्यू सोध्न सक्छु यसबाट। एमसिक्यू चाहिँ कस्तो आउँछ भने है, the schedule है, the schedule of ARV 1 1 0 0 0 is given for option A मा pre exposure, post exposure, Re-exposure and all. ल, अब यो 11000 यो चाहिँ के को लागि हो त? यो भनेको चाहिँ तपाईँको रिएक्सपोजरको लागि हो, हैन? यो भनेको कति एक्सपोजरको लागि हो त? रिएक्सपोजरको लागि हो है। यसको सही एन्सर चाहिँ के भयो त? रिएक्सपोजर भयो है। ल, हो, एन्टी रेबिज भ्याक्सिन सेड्युलबाट अरू पनि केही एमसिक्यूहरू तपाईँसँग छ यहाँनिर है। ल, नेक्स्ट क्वेसन छ तपाईँहरूको लागि है त। नेक्स्ट क्वेसन चाहिँ के छ भने how many visit in a week for post exposure prophylaxis? Post exposure prophylaxis हैन, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस हैन। पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको लागि एक हप्तामा कतिचोटि भिजिट गर्नुपर्छ है त? अप्सन एमा छ 1 टाइम्स, 2 टाइम्स र 3 टाइम्स। पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेको छ है त। कुकुरले टोकिसकेपछि after the bite post exposure प्रोफिल्याक्सिसको लागि एक हप्तामा कतिचोटि भिजिट गर्नुपर्छ भ्याक्सिन लगाउनको लागि? 1, 2, 3, 4, 5। पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको लागि धेरैजनाले 2 लेखिराख्नु भएको छ हैन। 2 को रङ हुन्छ है त। कुकुरले टोकिसकेपछि एक हप्तामा 3 पटक संस्थामा भिजिट गरेर भ्याक्सिन लाउनुपर्छ है। 0, 3 र 7 डेज हैन। कुकुरले टोकिसकेपछि 0, 3 र 7 डेज है। ल, अब यही क्वेसन तपाईँको for pre exposure prophylaxis हैन। प्री एक्सपोजर प्रोफिल्याक्सिसको लागि के त? 1 times, 2 times in a week, 1 times, 2 times है, त्यसपछि 3 टाइम्स अनि डीमा 4 टाइम्स। ल भन्नुहोस् त, नेक्स्ट क्वेसनको यसपछिको एन्सर चाहिँ के छ त? 2 टाइम्स हैन, 0 र 7 डेज एक्सपोजर प्रोफिल्याक्सिस है। ल, हो यो anti rabies vaccine I hope कि तपाईँहरू सबैजनाले बुझ्नुभएको होला हैन। ल, एन्टी रेबिज भ्याक्सिनको प्रश्नहरू आयो भने तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ है। अब हामी पढ्छौँ इन्क्युबेसन पिरियड अफ रेबिज है त। इन्क्युबेसन पिरियड अफ रेबिज हैन। रेबिजको इन्क्युबेसन पिरियड चाहिँ कति हुन्छ त हैन? कति हुन्छ रेबिजको इन्क्युबेसन पिरियड? 3 हप्तादेखि 8 हप्तासम्म, 3 हप्तादेखि 8 हप्तासम्म, 3 to 8 weeks है। अर्को कुरा few weeks to few year है। केही केही रिसर्चले के बताएको छ भने नर्मली 3 हप्तादेखि 8 हप्तासम्म सिम्टम आइहाल्छ। कुनै कुनैले के भन्छ भने केही हप्तादेखि लामो इयरसम्म, लगभग लगभग म्याक्सिमममा 10 वर्षसम्म, लगभग लगभग है, लगभग लगभग फ्यु इयर्स टु फ्यु इयर्ससम्म के हुन्छ त भने यसको साइन एन्ड सिम्टम चाहिँ देखा चाहिँ पर्छ भनेर चाहिँ भन्छ है। ल, अब चाहिँ हामी के बुझौँ त क्लिनिकल फिचर है, क्लिनिकल फिचर, ठिक छ। रेबिजको बिरामीमा कस्तो कस्तो क्लिनिकल फिचरहरू चाहिँ आउन सक्छ त है। अब यो चाहिँ स्टेज अनुसार हुन्छ है त। प्रोड्रोमल स्टेज भनेर चाहिँ भन्छ। प्रोड्रोमल स्टेज सबभन्दा सुरुवाती स्टेज हो यो। रेबिजको जब लक्षण सुरु हुन्छ, सुरुवाती स्टेजलाई हामीले प्रोड्रोमल स्टेज भनेर भन्छौँ। यसमा बिरामीलाई चाहिँ ज्वरो आउने है त, फिभर आउँछ होइन। त्यसपछि के त भन्दाखेरि भने हेडेक है, टाउको दुख्छ, हेडेक हुन्छ, टाउको दुखाइ हुन्छ। त्यसपछि मलाइज, ज्यानहरू दुख्ने हुन्छ है। त्यसपछि जुन ठाउँमा टोकेको हुन्छ नि त्यहाँ चाहिँ टिङ्गलिङ सेन्सेसन हुन्छ है त। Tingling sensation at the site of bite, जुन ठाउँमा चाहिँ टोकेको हुन्छ त्यहाँ चाहिँ टिङ्गलिङ सेन्सेसन हुन्छ है। यो भनेको तपाईँको प्रोड्रोमल स्टेजको फिचरहरू चाहिँ, ठिक छ। त्यसपछिको स्टेज भनेको के हुन्छ भने एक्साइटेसन स्टेज। बिरामीको नर्भस सिस्टमको फिचरहरू चाहिँ यहाँ आउन थाल्छ एक्साइटेसन स्टेजमा। यसमा चाहिँ के हुन्छ भने बिरामी एकदमै एक्साइटेड हुन्छ। एक्साइटेड भनेको एकदमै उत्तेजित भएको जस्तो, डराएको जस्तो, आत्तिएको जस्तो होइन। त्यसपछि बिरामीले रिसाएको बिहेभियरहरू देखाउँछ, एङ्ग्री हुन्छ। अर्को कुरा के त भन्दाखेरि पनि इरिटेबल हुन्छ है त, चिडचिडापन चाहिँ हुन्छ होइन। त्यसपछि बिरामीलाई रेस्टलेसनेस है त, रेस्टलेसनेस भनेको छटपट्टि हुने बिरामीलाई होइन। त्यसपछि जब नर्भस सिस्टममा एफेक्ट गरिसकेपछि के हुन्छ त भन्दा बिरामीलाई सास फेर्न चाहिँ गाह्रो हुन्छ है त। Difficulty in breathing, difficulty in breathing, सास फेर्न चाहिँ गाह्रो हुने है त। यो सबै चाहिँ केमा आउँछ त एक्साइटेसन स्टेजमा। डिफिकल्टी इन स्वेलोइङ है त, केही खानेकुरा निल्दा पनि त्यसलाई चाहिँ गाह्रो हुने, त्यसलाई चाहिँ हामी के भन्छौँ त एक्साइटेसन स्टेज भनेर चाहिँ भन्छौँ है त। त्यस्तै अरू अरू पनि फिचरहरू आउन थाल्छ, जस्तो कि आँखाबाट धेरै आँसु आउने है, लेक्रिमेसन एक्सेसिभ हुने है त, आँखाबाट धेरै आँसु आउने है। त्यसपछि सेलिभेसन है त, जुन मुखमा र्यालर हुन्छ, सलाइभा हुन्छ, त्यो सलाइभा पनि के हुन्छ त एक्सेसिभ मात्रामा सेक्रेसन हुन थाल्छ। बिरामी चाहिँ चिच्याउँछ, रुन्छ, क्राइङ हुन्छ है। र त्यसपछि के त भन्दाखेरि भने एरोफोबिया है, एरोफोबिया, ठिक छ। एरोफोबियाको चाहिँ फिचर्सहरू चाहिँ आउँछ। ओपन प्लेसमा चाहिँ के हुन्छ त त्यो जान चाहिँ डराउँछ, ठिक छ। यो भनेको चाहिँ एक्साइटेसन स्टेजमा आउँछ है। त्यसपछि चाहिँ के हुन्छ भने सबैभन्दा लेट स्टेज हो के त लेट स्टेज है। यो स्टेजमा गइसकेपछि लगभग लगभग 8 देखि 10 दिनमा बिरामीको चाहिँ ज्यान जान्छ। लेट स्टेजमा के हो भने हाइड्रोफोबिया, हाइड्रोफोबिया हैन, हाइड्रोफोबिया भनेको फियर फ्रम वाटर, ठिक छ, फियर फ्रम वाटर। एन्ड त्यसपछि कन्भल्जन, काम्ने हैन, त्यसपछि के त कोमा र बिरामीको डेथ पनि हुन सक्छ है। मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर के छ भने why hydrophobia, किन रेबिजको बिरामीले चाहिँ हाइड्रोफोबिया चाहिँ हुन्छ भन्ने कुरा चाहिँ छ हैन। हाइड्रोफोबिया चाहिँ किन हुन्छ भने यहाँनिर हामी पढ्यौँ नि कि त्यो बिरामीलाई निल्नमा धेरै गाह्रो हुन्छ कि केही कुरा निल्नमा उसलाई धेरै गाह्रो हुन्छ, डिफिकल्टी इन स्वेलोइङ, ऊ यति गाह्रो हुन्छ नि निल्दाखेरि उसलाई यति गाह्रो हुन्छ कि त्यो पानी देखेर पनि डराउँछ कि मलाई यो खानुपर्छ, निल्नुपर्छ, म मर्छु कि भनेर, यो पानीले गर्दै म मर्छु कि भनेर उसको दिमागमा चाहिँ फिलिङ आउँछ है। त्यस कारणले गर्दाखेरि बिरामी पानी देख्ने बित्तिकै डराउँछ। र हाइड्रोफोबियालाई के भन्छ भने नि, हाइड्रोफोबिया पानीबाट डर लाग्ने, हाइड्रोफोबिया is प्याथोग्नोमिक है त, प्याथोग्नोमिक फिचर अफ रेबिज भनेर चाहिँ भन्छ।
पानीबाट डराउनु, भाग्नु हैन, यो भनेको रेबिज डायग्नोसिस गर्नको लागि चाहिँ प्याथोग्नोमिक फिचर भन्छ है। प्याथोग्नोमिक फिचर भनेको डायग्नोसिस गर्न सक्ने फिचरलाई चाहिँ के भन्छौँ त? प्याथोग्नोमिक फिचर भनेर चाहिँ भन्छ है। अर्को कुरा यसमा चाहिँ के छ भने केस फ्याटलिटी रेट हैन, केस फ्याटलिटी रेट है, केस फ्याटलिटी रेट हैन, केस फ्याटलिटी रेट भनेको 100% हैन। मुख्य कुरो चाहिँ हामी इम्पोर्टेन्ट के बुझ्नु पर्यो भने नि, इम्पोर्टेन्ट के बुझ्नु पर्यो त रेबिजको कन्टेक्स्टमा, यसको इफेक्ट चाहिँ कहाँ आउँछ त? यसको इफेक्ट भनेको नर्भस सिस्टममा हुन्छ है। यसको इफेक्ट भनेको नर्भस सिस्टममा हुन्छ, ठिक छ। तर बिरामीको डेथ चाहिँ केले गर्दा हुन्छ त भन्दाखेरि भने डेथ is due to है, death is due to respiratory failure है, death is due to the respiratory failure, ठिक छ। रेस्पिरेटरी फेलियरको कारणले गर्दा यो रेबिजको बिरामीको चाहिँ डेथ हुन्छ है। ल, केही इम्पोर्टेन्ट क्वेसनहरू हजुरहरूको लागि अघि नै मैले यो छलफल गराउने क्रममा चाहिँ भने हो है कि एन्टी रेबिज भ्याक्सिनबाट इम्पोर्टेन्ट क्वेसन आउँछ, त्यसपछि तपाईँको हाइड्रोफोबियाबाट इम्पोर्टेन्ट क्वेसन आउने नै भयो हैन। एन्ड अर्को कुरा के त भन्दाखेरि भने यो के कारणले गर्दा डेथ हुन्छ है, के कारणले गर्दा डेथ हुन्छ, यो क्वेसन पनि तपाईँको इक्जाममा चाहिँ आउँछ। ल, बुझ्नुभयो त? रेबिजबाट धेरै कुराहरू सोध्छन् इक्जाममा, बुझ्नुभयो? ल, अब नेक्स्ट टपिक हामी पढ्छौँ के त भन्दा भाइरल डिजिजमै हामीले चाहिँ नेक्स्ट टपिक पढ्छौँ, जुन टपिकको नाम रहेको छ जापानिज इन्सेफ्लाइटिस। ल, जापानिज इन्सेफलाइटिस, ठिक छ। इन्सेफालो भनेको चाहिँ के बुझ्नुहुन्छ हजुरहरूले? इन्सेफालो, इन्सेफालो भनेको चाहिँ के बुझ्नुहुन्छ? पहिलो कुरा हामी गरौँ यहाँ, इन्सेफालो भनेको चाहिँ के हो भन्नुहोस् त लोकेन्द्रजी। इन्सेफालो भन्नाले चाहिँ हजुरले के बुझ्नुहुन्छ? इन्सेफालो भनेको चाहिँ हामी ब्रेनको टिस्युलाई भनेर बुझ्छौँ हैन, सुनिनु होइन, इन्सेफालो भनेको ब्रेन टिस्यु है त। इन्सेफालो भनेको ब्रेन टिस्यु हो, ठिक छ। र इन्सेफलाइटिस भनेको चाहिँ, इन्सेफलाइटिस भनेको मिनिङ के हुन्छ भने इन्फ्लामेसन अफ हैन, इन्फ्लामेसन अफ ब्रेन टिस्यु है त। त्यसलाई हामी के भन्छौँ त? इन्सेफलाइटिस भनेर चाहिँ भन्छौँ है। अब जापानिज इन्सेफलाइटिस भनेको चाहिँ के हो भने inflammation or infection, inflammation or infection of brain tissue है त, brain tissue due to the infection with Japanese encephalitis virus, JEV भनेर चाहिँ भन्छु है त। JEV, Japanese encephalitis भाइरसको कारणले गर्दा ब्रेनको टिस्युको इन्फेक्सन अथवा इन्फ्लामेसन हुनुलाई चाहिँ हामी के भन्छौँ त भने जापानिज इन्सेफ्लाइटिस भनेर भन्छौँ, ठिक छ। जापानिज इन्सेफ्लाइटिस यो पनि एउटा डिजिज हो, जेई हैन, र यो चाहिँ भाइरल डिजिज हो है त। कस्तो डिजिज हो त? भाइरल डिजिज हो। भाइरसबाट लाग्ने भएको कारणले गर्दा, यसको पोजिटिभ एजेन्ट भाइरस भएको कारणले गर्दा हामीलाई भाइरल डिजिज भन्छौँ। एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा, this is also the mosquito borne disease, ठिक छ। मस्किटोको टोकाइबाट लाग्ने भएको कारणले गर्दा हामी यसलाई मस्किटो बर्न डिजिज भनेर पनि भन्छौँ।
जुनोटिक डिजिजमा पनि पर्छ यो है त, जुनोटिक डिजिजमा पनि पर्छ। एनिमलबाट मान्छेमा सर्ने भएको कारणले गर्दा यसलाई हामी जुनोटिक डिजिज अन्तर्गत पनि पर्छौँ, ठिक छ। कौजेटिभ एजेन्टको कुरा गर्ने हो भने, कौजेटिभ एजेन्टको कुरा गर्ने हो भने के होला यसको कौजेटिभ एजेन्ट भने जापानिज इन्सेफ्लाइटिस है त, जापानिज इन्सेफ्लाइटिस भाइरस चाहिँ यसको कौजेटिभ एजेन्ट हो, जुन चाहिँ group B arbovirus, group B arbovirus फ्यामिलीको चाहिँ यो भाइरस हो, ठिक छ। कज बाई सोध्यो भने Japanese encephalitis virus causative agent चाहिँ यो भयो हैन। एन्ड मोड अफ ट्रान्समिसन है त, मोड अफ ट्रान्समिसन कसरी चाहिँ यो जेई सर्छ भनेर सोध्यो भने कसरी चाहिँ यो जेई व्यक्तिमा सर्छ त हैन। Mode of transmission vector borne हो हैन, भेक्टर बर्न डिजिज हो। कुन भेक्टर त भन्दा क्युलेक्स हैन, क्युलेक्स मस्किटो है, क्युलेक्स मस्किटो। कहिलेकाहीँ क्युलेक्स नभनेर तपाईँको क्युलिसिन भनेर पनि दिन सक्छ है। Transmission by bite of Culex mosquito, infected Culex mosquito अथवा क्युलिसिन मस्किटो, ठिक छ। जापानिज इन्सेफ्लाइटिसको जुन भाइरस हुन्छ नि त्यसको भण्डार, रोगको भण्डार चाहिँ को हो? रिजर्भयर। जापानिज इन्सेफ्लाइटिस भाइरस कसले बोकेर राखेको हुन्छ त भन्दाखेरि भने सुँगुरले, पिगले चाहिँ बोकेर राखेको हुन्छ। पिग चाहिँ यसको लागि रिजर्भयर हो। केही वाइल्ड एनिमलहरू पनि यसको रिजर्भयर हो, केही जङ्गलमा भएको बर्डहरू पनि यसको लागि चाहिँ रिजर्भयर हो, ठिक छ। होस्टको कुरा गर्ने हो भने होस्टको कुरा पनि पिग नै हो, रिजर्भयर होस्ट, ठिक छ। तर के हुन्छ त भन्दाखेरि भने यसको जापानिज इन्सेफ्लाइटिसको जब हामी लाइफ साइकल हेर्ने हो भने नि, यो मानिसमा लाग्ने रोगै होइन खासमा होइन। यसको लाइफ साइकल हेर्ने हो भने यो रोग पिगमा चाहिँ यसको भाइरस चाहिँ हुन्छ सुँगुरमा होइन। पिगलाई चाहिँ मस्किटोले बाइट गर्छ, मस्किटोले बाइट गर्छ, फेरि त्यो चाहिँ पिगमा सार्छ होइन। यसको लाइफ साइकलको हामी कुरा गर्ने हो भने यो जापानिज इन्सेफ्लाइटिस भाइरसको जीवन चक्र, लाइफ साइकल पिग, मस्किटो र पिगमा कम्प्लिट हुन्छ है। अर्को मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने है, पिगमा जब त्यो जापानिज इन्सेफ्लाइटिस भाइरस एन्ट्री गर्छ नि हैन, त्यसमा एन्ट्री गरिसकेपछि म्याक्सिमम के हुन्छ त भन्दाखेरि म्याक्सिमम भाइरलको रेप्लिकेसन हुन्छ है त। भाइरस एकदम धेरै मात्रामा चाहिँ सुँगुरमा गएपछि ग्रोथ गर्छ है। र त्यो पिगमा है त, त्यो पिगमा सुँगुरमा there is no any sign and symptoms है त, there is no any sign and symptoms in pig. पिगमा कुनै पनि किसिमको साइन एन्ड सिम्टम हुँदैन। That is why है pig is called amplifier host. Pig is called amplifier host, ठिक छ, एम्प्लिफायर होस्ट। पिगलाई किन जापानिज इन्सेफ्लाइटिसको एम्प्लिफायर होस्ट भनेको भने एम्प्लिफायरको मतलब के हुन्छ भने नि एकदम तेज गतिले उसको शरीरमा जापानिज इन्सेफ्लाइटिसको भाइरसको वृद्धि हुन्छ र कुनै पनि साइन एन्ड सिम्टम पिगमा देखा पर्दैन। कारणले गर्दा हामी पिगलाई चाहिँ के भन्छौँ भने amplifier host of Japanese encephalitis भनेर चाहिँ भन्छौँ है त। अर्को मोस्ट इम्पोर्टेन्ट यहाँनिर नोट के छ भने नि डियर स्टुडेन्ट, कि त्यो पिगमा चाहिँ जापानिज इन्सेफ्लाइटिसको भाइरस छ हैन, पिगमा चाहिँ जापानिज इन्सेफ्लाइटिसको भाइरस छ। अब चाहिँ मस्किटोले चाहिँ के गर्यो भने बाइट गर्यो, मस्किटोले चाहिँ बाइट गर्यो कसलाई भन्दाखेरि म्यानलाई हैन, मस्किटोले बाइट गर्यो म्यानलाई हैन। अब म्यान चाहिँ के भयो त त्यो जापानिज इन्सेफ्लाइटिसबाट इन्फेक्टेड भयो।
दुर्भाग्यवश के भयो त? इन्सिडेन्टल भनेर भन्छ है त। इन्सिडेन्टल, त्यो दुर्भाग्यवश के भयो त? इन्फेक्टेड भयो है। अनि व्यक्तिलाई चाहिँ के हुन्छ त? म्यानलाई चाहिँ जापानिज इन्सेफ्लाइटिस रोग चाहिँ लाग्छ है। र एउटा मोस्ट इम्पोर्टेन्ट पोइन्ट यसमा के छ भने नि है, मोस्ट इम्पोर्टेन्ट पोइन्ट चाहिँ के छ भने मान्नुहोस् कि एउटा म्यानलाई, एउटा व्यक्तिलाई जापानिज इन्सेफ्लाइटिस रोग लाग्यो हैन। अब यसले चाहिँ अर्को हेल्दी व्यक्तिलाई, अर्को हेल्दी पर्सनलाई ट्रान्समिसन यसले गर्न सक्दैन है त। अर्को हेल्दी व्यक्तिलाई यसले ट्रान्समिसन गर्न सक्दैन, नो ट्रान्समिसन है। जापानिज इन्सेफ्लाइटिस लागेको व्यक्तिले अरू हेल्दी व्यक्तिलाई चाहिँ ट्रान्समिसन गर्न सक्दैन। मानिस टु मानिस जापानिज इन्सेफ्लाइटिस ट्रान्समिसन चाहिँ हुँदैन, ठिक छ। मान्नुहोस् कि एउटा हस्पिटलको बेडमा जापानिज इन्सेफ्लाइटिसको पेसेन्ट छ हैन, त्यो मानिसबाट मानिसमा डाइरेक्ट चाहिँ सर्दैन है, मानिसबाट मानिसमा सर्दैन है, मानिसबाट मानिसमा सर्दैन। त्यस कारणले गर्दाखेरि म्यानलाई चाहिँ के भनिएको छ भने म्यान is dead end भनेर भनिएको छ है, डेड इन्ड। अब कसको इन्ड भयो त? जापानिज इन्सेफ्लाइटिस भाइरसको इन्ड कहाँनिर भयो त? मानिसमै गएर भयो। त्यस कारणले गर्दा man is dead end host for JE disease है त भनेर चाहिँ भन्छ। Man is dead end host for the JE disease. किन त? वाइ? किनभने मानिसमा जेई लागेपछि अर्को हेल्दी व्यक्तिलाई चाहिँ त्यसले जेई सार्न सक्दैन। त्यसकारण man is dead end host भनेर चाहिँ भन्छ। यदि कुनै बच्चाले 12 महिनामा जेई भ्याक्सिन लगाएको छ भने उसलाई पछि जेई हुन्छ कि हुँदैन? एउटा जेई भ्याक्सिनले लगभग 8 देखि 10 वर्षसम्म के गर्छ त? जापानिज इन्सेफ्लाइटिस डिजिजबाट प्रोटेक्ट गर्छ है। त्यसपछि हुन सक्छ भनेर भन्छ है। लाइफभरि नै प्रोटेक्सन गर्छ भनेर त्यसले जेई भ्याक्सिनले पनि ग्यारेन्टी दिँदैन, तर सकभर प्रोटेक्सन चाहिँ गर्छ है। अब गोमाजीले सोध्नु भएको छ कि जेई भ्याक्सिन लगाए पनि प्रोटेक्सन गर्छ कि गर्दैन। अब हेर्नु है, मोस्ट कमन है जापानिज इन्सेफ्लाइटिस रोगको लागि नि मोस्ट कमन एज ग्रुप कुन उमेर समूहमा बढी जापानिज इन्सेफ्लाइटिस लाग्छ त भन्दा हैन, 1 इयरदेखि लिएर 15 वर्षसम्म, 1 इयर टु 15 वर्ष अथवा लेस देन 15 भन्दा पनि हुन्छ, or less than 15 years. Japanese encephalitis disease less than 15 इयर्समा बढी देखा परेको छ। लगभग के भन्छ भने 80% जापानिज इन्सेफ्लाइटिसको केसहरू है त 15 वर्षभन्दा मुनिको बालबालिकामा लागेको देखिएको छ, डेटाले हाम्रो बताउँछ है। 1 to 15 year अथवा लेस देन 15 इयर। र ठुलो मान्छेमा पनि लाग्न सक्छ, ठुलो मान्छेमा पनि हुन्छ, देखा पनि परेको छ, ठिक छ। अब अर्को कुरा अलिकति हामी के गरौँ भने क्लिनिकल फिचर इम्पोर्टेन्ट छ है। क्लिनिकल फिचर हैन, जापानिज इन्सेफ्लाइटिस भयो भने के के क्लिनिकल फिचरहरू देखा पर्छ त? Okay, thank you, thank you. लगभग जुन मोस्ट कमन एज ग्रुप छ नि, जुन मोस्ट कमन एज ग्रुप छ त्यो उमेरसम्म त्यो जेई भ्याक्सिनले प्रोटेक्सन गर्छ है। अब क्लिनिकल फिचर्समा हामी कुरा गरौँ, मोस्ट अफ जेई केसेस है त, क्लिनिकल फिचरमा जाँदाखेरि है त धेरै जसो JE cases, most of JE cases is asymptomatic, कुनै लक्षण नै नभइकन आफसे आफ ठिक भइहाल्छ है। भाइरल डिजिजहरूको यही एउटा राम्रो विशेषता के छ भने नि most of viral illness self limiting, asymptomatic, आफै ठिक भएर जाने नेचरको हुन्छ।
यदि भइ नै हाल्यो भने फेरि डेन्जर सिम्टम लिएर आउँछ है त। एसिम्टोमेटिक हुन्छ मोस्ट अफ केसेस। यदि सिम्टम आयो भने प्रोड्रोमल स्टेज, सुरुवातीको स्टेजमा के के सिम्टमहरू आउँछन् त भन्दाखेरि भने ज्वरो आउँछ, फिभर, हेडेक हैन, भोमिटिङ, बान्ता हुने, नौजिया है त, यस्तै साधारण ज्वरो आएको जस्तो चाहिँ फिचर्स लिएर आउँछ प्रोड्रोमल स्टेजमा। र मोस्ट खतरनाक स्टेज भनेको जापानिज इन्सेफ्लाइटिस पनि यो इन्सेफलाइटिस स्टेज हो है। Encephalitis stage is the most dangerous stage in the Japanese encephalitis. यसमा के हुन्छ त, बिरामीलाई ज्वरोको साथसाथै सिजर आउने, त्यसपछि कोमामा जाने हैन, मेन्टल अल्टरनेस है त, मानसिक अस्थिरता आउँछ है त। अब यो भएपछि बिरामी चाहिँ के हुन्छ भने उसको न्युरोलोजिकल डेफिसिएटको फिचरहरू चाहिँ आउन थाल्छ। बिरामी चाहिँ यत्तिकै कराउने, बरबराउने यस्तो फिचरहरू चाहिँ आउँछ। मोस्ट कमन सिजर चाहिँ आउँछ, ठिक छ। यस कारणले गर्दाखेरि डब्लुएचओले यो जापानिज इन्सेफ्लाइटिसलाई हैन, त्यसकारण जापानिज इन्सेफ्लाइटिसलाई नि डब्लुएचओले केमा राखिएको छ त भन्दाखेरि सर्भिलेन्स डिजिजमा चाहिँ राखिएको छ। डब्लुएचओले जापानिज इन्सेफ्लाइटिसलाई अन्डर सर्भिलेन्स, निगरानीमा चाहिँ राखिएको छ। प्रत्येक वर्ष के गर्छ त डब्लुएचओले यसको विशेष निगरानी गर्छ र अन्डर सर्भिलेन्समा जहाँ जहाँ तपाईँको यो जिरो रिपोर्टिङ साइटहरू छ नि, 5वटा डिजिज अन्डर सर्भिलेन्समा, यो जिरो रिपोर्टिङ साइटहरूले के गर्नुपर्छ त विकली रिपोर्ट गर्नुपर्छ, ठिक छ। अन्डर सर्भिलेन्समा जुन WHO राखेको छ नि, यो जापानिज इन्सेफ्लाइटिस भनेर राखेको छैन है त, एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम भनेर राखेको छ, ठिक छ। डब्लुएचओले के को निगरानी गर्छ भनेर सोध्यो भने डब्लुएचओले चाहिँ एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोमको निगरानी गर्छ। अब एक्युट इन्सेफलाइटिस सिन्ड्रोम भनेको चाहिँ के होला त भन्दाखेरि धेरै इम्पोर्टेन्ट क्वेसन छ, यो इक्जाममा सोधेको पनि छ है त, धेरै इम्पोर्टेन्ट र इक्जाममा सोधेको पनि छ, ठिक छ। एक्युट इन्सेफलाइटिस सिन्ड्रोम भनेको के हो भने कुनै पनि व्यक्तिलाई, एनी पर्सन, कुनै पनि व्यक्तिलाई इन एनी एज, कुनै पनि एजमा, ठिक छ, यदि फिभर छ है त, यदि ज्वरो छ है त, फिभर प्लस न्युरोलोजिकल डेफिसिट छ भने, ठिक छ, जस्तो कि तपाईँको के त भन्दा सिजर हैन, seizure, convulsion, coma हैन, ज्वरोको साथसाथै बिरामीलाई सिजर आउने, कोमा आउने यस्तो फिचर छ भने त्यस्तो बिरामीको चाहिँ के गर्नुपर्छ त ब्लड स्याम्पल्स पठाउनु पर्ने हुन्छ। Blood sample sent for JE examination, Japanese virus इन्सेफ्लाइटिसको इक्जामिनेसनको लागि चाहिँ स्याम्पल पठाउनु पर्ने हुन्छ, ठिक छ। एउटा म तपाईँहरूलाई यो एनुअल रिपोर्टको डाटा दिन्छु होइन। एनुअल रिपोर्ट हाम्रो नेपालमा अहिले 2000 एनुअल रिपोर्टमा 2080-81को एनुअल रिपोर्ट रिलिज भएको छ होइन। एनुअल रिपोर्ट 2080-81मा चाहिँ के देखाएको छ भने है, नेपालमा अहिले पनि 37 डिस्ट्रिक्ट, ठिक छ, 37 डिस्ट्रिक्टमा चाहिँ जेई केसेस देखिएको छ। 37 डिस्ट्रिक्टमा जेई केसेस देखिएको छ, ठिक छ, जसमा टोटल 23 केसेस डेथ, 23वटा बिरामी त डेथ भएको छ भनेर एनुअल रिपोर्टले देखाएको छ। जम्मा देशभरिमा के भन्छ भने जम्मा देशभरिमा 23वटा केस डेथ भएछ यो जापानिज इन्सेफ्लाइटिसबाट है। अब अर्को कुरा चाहिँ के छ भने जापानिज इन्सेफ्लाइटिस एउटा यस्तो डिजिज हो है, यदि कोही बाँची पनि हाल्यो भने यो रोगबाट हैन, एकचोटि यो जेईको इन्फेक्सन भयो ब्रेनमा, मस्तिष्कमा हैन, र त्यो बिरामी बाँची पनि हाल्यो भने चाहिँ ऊ जीवनभरि अपाङ्ग भएर बाँच्छ, प्यारालाइसिस भएर है त। उसलाई त्यो बाँचेन मरेको भन्छ नि, न मर्नु न बाँच्नु भनेर बाँच्छ कि, उसलाई लाइफभरि जीवनभरि त्यो डिसेबिलिटीमा बाँच्छ। यस्तो यसको प्राणघातक यसको इफेक्ट छ क्या जापानिज इन्सेफ्लाइटिस, धेरै नै डेन्जर डिजिज हो यो भनेर पनि हामी बुझ्न सक्छौँ है। र ब्लड स्याम्पलबाट चाहिँ पत्ता लाग्छ, डायग्नोसिस हुन्छ, र सेरिब्रो स्पाइनल फ्लुइडबाट पनि त्यो चाहिँ पत्ता चाहिँ लाग्छ, ठिक छ। अब रह्यो कुरा अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ हजुरहरूलाई के छ भने यसमा मोस्ट इम्पोर्टेन्ट एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के छ भने नि, हर्समा पनि हर्स भनेको घोडा होइन, हर्समा पनि जेई डिजिज लाग्छ है त, हर्समा पनि जेई डिजिज हुन्छ, ठिक छ। हर्समा पनि जेई डिजिज हुन्छ, ठिक छ। हर्समा यदि जेई डिजिज भएको छ भने यसमा सिम्टम्स चाहिँ देखा पर्छ है त, सिम्टम्स चाहिँ हर्समा देखा पर्छ। यसको बारेमा चाहिँ के भनिएको छ भने नि कि only one domestic animals show the sign and symptoms of JE भनेर चाहिँ भनेको छ कि हर्स मात्र एउटा यस्तो जनावर हो हैन जसमा चाहिँ यो जापानिज इन्सेफ्लाइटिसको के देखा पर्छ त भने जापानिज इन्सेफ्लाइटिसको साइन एन्ड सिम्टम चाहिँ देखा पर्छ भनेर चाहिँ भन्छ है त। म्यानमा देखा त पर्छ पर्छ, तर अरू एनिमल्समा चाहिँ देखा पर्दैन। Incubation period 5 to 15 days. Incubation period 5 to 15 days. अब हामी कुरा गरौँ के को त भने ट्रिटमेन्टको हैन। ट्रिटमेन्ट यसको सिम्टोमेटिक ट्रिटमेन्ट हो, कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट छैन। कन्भल्जन छ भने आइसियु केयर चाहिन्छ है। र मोस्ट इम्पोर्टेन्ट कुरा रहेछ के त भने प्रिभेन्सन है त, रोकथाम चाहिँ के रहेछ त यसको जापानिज इन्सेफ्लाइटिसको रोकथाम, प्रिभेन्सन, भ्याक्सिनेसन हैन। भ्याक्सिनबाट चाहिँ जापानिज इन्सेफ्लाइटिसलाई प्रिभेन्ट चाहिँ गर्न सकिन्छ है। 20 देखि 30% यसको केस फ्याटालिटी रेट हुन्छ। प्रिभेन्सन बाई रुटिन भ्याक्सिनेसन, केबाट प्रिभेन्ट गर्न सकिन्छ त? रुटिन भ्याक्सिनेसन जुन चाहिँ जेई भ्याक्सिन हो, कहिले लगाउनु पर्छ त? 12 मन्थ्सको एजमा चाहिँ लाग्छ हैन। सिङ्गल डोज हुन्छ, सबैलाई थाहा भएकै कुरा हो, सिङ्गल डोज हुन्छ हैन। जापानिज इन्सेफ्लाइटिस भ्याक्सिनको रुट चाहिँ सबक्युटेनियस हो हैन, 0.5 ml, simple छ। By routine vaccination immunization, JE vaccine 12 महिना, single dose, route subcutaneous 0.5 ml, ठिक छ। जेई भ्याक्सिनबाट केही इम्पोर्टेन्ट क्वेसनहरू सोध्छ। जेई भ्याक्सिन वान भाइलमा कति डोज हुन्छ भनेर सोध्छ कहिलेकाहीँ। वान भाइलमा 5 डोज हुन्छ। ड्राई पाउडर फर्ममा आउँछ है त, ड्राई पाउडर फर्ममा आउँछ। यसको डाइलुएन्ट हुन्छ, डाइलुएन्टलाई घोल्नुपर्छ हैन। घोलिसकेपछि है त, घोलिसकेपछि used within 6 hour, 6 घन्टाभित्रमा चाहिँ युज गरिसक्नुपर्छ। तर पुरानो प्रोटोकलले 1 आवर भनेको छ है, नयाँमा चाहिँ अहिले चेन्ज भएर 6 आवर चाहिँ आइसकेको छ, ठिक छ। त्यो चाहिँ प्रिभेन्सन हो। ल, आजको लागि केही हाइलाइट एमसिक्यूहरू छ। म आज अप्सन दिँदैन हजुरहरूलाई, पढिसकेको कुरालाई चाहिँ हजुरहरूले नेक रिजिडिटी हुन्छ, सही कुरा हो, सिधै एन्सर पुट गर्नु होला। जेई is transmitted by, ल सबैजनाले एन्सर दिनु होला। जेई चाहिँ कसरी सर्छ त? ल सबैले केले गर्दा जेई सर्छ? फटाफट एन्सर दिनु होला सबैजना। JE is transmitted by, answer. ल सबैजना निदाउनु भयो कि क्या हो? खै त एन्सर आएन। JE is transmitted by, pig नलेख्नु, मस्कुइटोज। कुन मस्कुइटो? नाम लेख्नु पर्यो, क्युलेक्स मस्कुइटो, क्युलेक्स मस्कुइटो है। Question number 2, causative agent of Japanese encephalitis. ल, causative agent of Japanese encephalitis, Japanese encephalitis virus हैन, जापानिज इन्सेफलाइटिस भाइरस हो यसको causative agent. Question number 3, question number 3, खालि दुई मात्र आइरहेछ। ल ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन रहेको छ main reservoir, main reservoir of JE, JE भाइरसको मुख्य भण्डार चाहिँ कहाँ हुन्छ? ओके, ल सबैले एन्सर दिनु होला। Main reservoir of JE, answer is pig हैन। जेई मेनली एफेक्ट, जेई मुख्यतः कहाँ एफेक्ट गर्छ, कुन अर्गेनमा एफेक्ट गर्छ? JE mainly affect which organ? That is the brain हैन। जेईको लागि डेड इन्ड होस्ट, जापानिज इन्सेफलाइटिसको डेड इन्ड होस्ट कुन हो? फटाफट एन्सर। जेईको डेड इन्ड होस्ट भनेको म्यान, मानिस डेड इन्ड होस्ट हो। Common age group, common age group of JE कुन चाहिँ कमन एज ग्रुप हो? अन्डर 15 पनि भन्न मिल्छ, under 15 years, under 15 years. Okay, लगभग लगभग यति नै हो इम्पोर्टेन्ट क्वेसनहरू। धेरै राति पनि भइसकेछ, सबैजनालाई निद्रा पनि लाग्यो होला। Thank you all students. केही फिडब्याक छ भने राख्नु होला। ओके, कस्तो भयो क्लास, बुझ्नुभयो? भोलि स्याटरडे हजुरहरूको एउटा मोडल सेट इक्जाम हुन्छ र फिडब्याक क्लास हुन्छ, मैले नै लिन्छु। अहेब र अनमी विशेष चाहिँ के भन्छ भने मोडेल सेट इक्जाम हुन्छ, जसमा सबै हेल्थ लोकसेवा question, general knowledge, public management र थोरै कोसिसीको पनि प्रश्न सहितको क्लास हुन्छ, के अरे इक्जाम हुन्छ भोलि। र त्यसको फिडब्याक क्लास पनि भोलि बेलुका 8 बजे हुन्छ। इक्जामको लिङ्क हाम्रो प्रशासनबाट पठाउनुहुन्छ। लिङ्क कति बजे आउँछ मलाई थाहा भएन है, तर इक्जाम चाहिँ हुन्छ है त। ओके, ल सबैजनालाई धेरै धेरै धन्यवाद। धेरैजनालाई निन्द्रा लागेर रिमुभ पनि भइसक्नु भएको रहेछ। हाम्रो केकेसी एजुकेसन हाउस सर चाहिँ हुनुहुन्छ जोइनमै।